मलाई विभिन्न आरोप लाग्ने गरेका छन्, त्यो तपाईँलाई थाहा छँदैछ। विभिन्न कुराहरू हाम्रोमा मिडियाहरूमा आइरहेको हुन्छ। मिडियाहरूलाई पनि, मिडिया साथीभाइहरूलाई पनि एकदम रेस्पोन्सिबल भइदिनु भन्न म एकदम आग्रह गरेँ हजुरहरूलाई।
गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएका छन्। विवादित व्यवसायीसँग साझेदार रहेको र सेयर कारोबार गरेको विषयमा चौतर्फी आलोचना भएपछि गुरुङले प्रधानमन्त्री बालेन शाहलाई भेटेर राजीनामा बुझाएका हुन्। राजीनामा बुझाउँदै प्रधानमन्त्री बालेन समक्ष गृहमन्त्री सुदन गुरुङले भने ममाथि निष्पक्ष छानबिन होस्, आफूमाथि उठेको प्रश्नलाई गम्भीर रूपमा लिएको समेत बताएका छन्। यस्तै सामाजिक सञ्जालमा समेत लेख्दै आफ्नो राजीनामा बारे यसरी जानकारी गराएका छन्।
तर मैले भनेको थिएँ नि क्वेसन कस्तो जस्तो लागि मैले गृहमन्त्री सुदन गुरुङलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले फर्स्टमा प्रयोग गर्न लागेको कि भनेर प्रश्न गरेको थिएँ कि बिचमा।
र यो दृश्य तपाईँलाई देखाइदिन चाहन्छु। हामी यति बेला गृह मन्त्रालय अगाडि छौँ। सवारी साधन तयारी अवस्थामा छ। यो सवारी साधन गृहमन्त्री सुदन गुरुङको हो र यहाँ हेर्न सक्नुहुन्छ सिलिङ देखिरहेको छ, संचारकर्मीहरू हुनुहुन्छ, आइपुग्नु भएको छ। यहाँ सुदन गुरुङ निस्किने क्रममा के बोल्नुहुन्छ, गृहमन्त्री रहँदाखेरिको उहाँको अनुभव र निवर्तमान गृहमन्त्री भइसक्दाखेरिको उहाँको साझा अभिव्यक्ति के छ त्यो हेर्न बाँकी छ। त्यो तपाईँलाई हामीले देखाउनेछौँ। अहिलेको
पत्रकार साथीहरू बाक्लो मात्रामा उपस्थित हुनुहुन्छ। अहिले हामीले देखाइरहेको दृश्य गृह मन्त्रालय अगाडिको हो। विवादमा तानिएपछि गृहमन्त्री सुदन गुरुङले आज प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा बुझाएर गृह मन्त्रालय
मन्त्रालयको प्राङ्गणमा हामी छौँ।
प्रकाश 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 मेरो यहाँको मोबाइल निकालिदेऊ न अर्को, यो आउन, मेरो मोबाइल निकालिदेऊ न अर्को, आउँछ यो आइफोन निकालिदेऊ न अर्को, यो डब्बामै छ कि ल डब्बामा यो निकाल निकाल यो डब्बा निकाल। अहिले जाँदैन कि, अहिले जाँदैन, अहिले जाँदैन, निकालेर मात्रै रेडी गरेर राखौँ कि यो डब्बा हालिदियो। जानुहोस् जानुहोस् सर, तपाईँको ठाउँमा जानुहोस्। व्यापारी दीपक भट्टलाई पक्राउ गरेपछि सुदन गुरुङको विषयमा पनि केही मिडियाहरूले समाचार सम्प्रेषण गरेका थिए।
नै हो, पद ठुलो होइन भनेर उहाँले भन्नुभएको छ। त्यही अनुसार हेर्नुहोस्, अहिले गृह मन्त्रालयमा छौँ। गृह मन्त्रालयको यो ताजा अवस्था देख्न सक्छौँ। र बाहिर पत्रकार साथीहरूले पनि कौतूहलताका साथ बाहिर बसिरहनु भएको छ। प्रेसमा अब उहाँको आधिकारिक प्रतिक्रिया के आउँछ, सोसल मिडियामा समेत आइसकेको छ। यद्यपि
गृहमन्त्री सुदन गुरुङमाथि केही प्रश्नहरू उठेपछि उहाँले नैतिकताको आधारमा आज प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा बुझाएर आउनुभएको हो। हामी यति बेला गृह मन्त्रालयको अगाडि छौँ। यहाँहरूलाई ताजा खबर सम्प्रेषण गराउनेछौँ। ए हेलो हेलो, के छ दोस्त?
अरे दादा, रे दादा, आइपुग्नु भयो दादा, तपाईँ अगाडि बस्नु दादा। मेरो बिग्रियो तपाईँको।
हेरौँ हेरौँ हेरौँ, यो गृह मन्त्रालय अगाडिको दृश्य हो। पत्रकार साथीहरू आउने क्रम जारी छ।
के गर्ने, आयो विवादमा पारिहाल्छ राजनीति। ल हेर्नु, सञ्जीव रेग्मीले अब कतिले फोटो खिचाइरहेको छन्।
के छ प्रकाश? के हाने एक दुईटा सर्ट हाने होइन तिमीले? हो, अगाडि आएन तिमी?
गर्दा देखिएको दृश्य हो। यति बेला देख्न सक्छौँ। अब के होला, अब को गृहमन्त्री को बन्नुहुन्छ भन्ने अहिले चासो पनि छ र उहाँको आधिकारिक प्रतिक्रिया के रहन्छ, उहाँले अब केही बेरमा सम्भवतः दिनुहुन्छ। उहाँले सोसल मिडिया मार्फत आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। मेरो नैतिकता भन्दा ठुलो पद होइन, मैले नैतिकताका आधारमा राजीनामा गरेको छु भनेर घोषणा गरिसक्नु भएको छ। अब के हुन्छ, हामी यहाँ गृह मन्त्रालयमा छौँ। गृह मन्त्रालयमा अहिले कौतूहलता छ, चासो छ, मिडियाका साथीहरू बसिरहनु भएको छ। के हुन्छ अबको स्थिति, हामी निरन्तर रूपमा यहाँलाई अपडेट गराइरहेका छौँ र यो पछिल्लो ताजा अवस्था यहाँ देख्न सक्छौँ गृह मन्त्रालय बाहिर।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।